म नारद प्रसाद शर्मा, चिया उत्पादक किसान र अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सदस्य। यो गुम्रा थारू स्मृति कृषि अनुसन्धान परिषदका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका विभिन्न महानुभावहरू, आज हामी गुम्रा थारूका विषयमा छलफल गर्न उपस्थित भएका छौँ। हामीलाई गुम्रा थारूका विषयमा त्यति ज्ञान थिएन। आज विशेष गरी हाम्रो प्राध्यापक कृष्णप्रसाद लम्सालज्यूबाट उहाँका विषयमा धेरै ज्ञान प्राप्त गर्ने अवसर पाइयो र वास्तवमा उहाँ एउटा जमिनदारी प्रथाको अन्त्य गर्नका लागि घुमिएको एउटा चाहिँ किसान योद्धा हुनुहुँदो रहेछ र उहाँलाई हामी किसानहरूले सम्झिनुपर्ने व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले आज बुझ्यौँ। र तत्कालीन परिवेशमा दाङ जिल्लामा भएको एउटा जमिनदारी प्रथा जहाँ सर्वसाधारण किसानहरू कसरी पिल्सिएर, हेपिएर, चेपिएर बसेका हुन्छन् भन्ने कुरालाई सरले व्यक्त गर्नुभयो र त्यो मुक्तिका लागि उहाँले जुन बलिदान दिनुभयो गुम्रा थारूले, त्यसको हामीले ससम्मान उहाँको आत्माको शान्तिका लागि हामीले उहाँले जुन सपना लिनुभएको थियो किसान मुक्ति, वर्गीय किसान जो निम्न वर्गका थिए, वास्तवमा अहिले परिस्थिति बदलिएको छ। त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थिति नितान्त भिन्न छ। अहिले चाहिँ व्यावसायिक किसानहरू धेरै छन्, होइन, व्यावसायिक रूपमा होमिएका छन् र यो पेसालाई अझै पनि मर्यादित बनाउन सकिएको छैन र यो पेसालाई कसरी मर्यादित बनाउने र उत्पादनमा बढीभन्दा बढी किसानहरूलाई कसरी जोड्ने भन्ने चुनौती छ र किसान कृषि पेसामा जो जोडिएका छन् उनीहरूलाई कसरी यो पेसामा टिकाइराख्ने भन्ने चुनौती भएको छ। र हाम्रो विषयले पनि भनेको छ कृषिको अवस्था, सम्भावना, अवसर विषय। अब अवसर सम्भावना थुप्रै हुँदाहुँदै पनि चुनौती झन् बढी छन्, चुनौती झनै बढी छन्। ती चुनौतीहरूलाई किसानका पक्षमा ल्याउनका लागि राज्यले किसानलाई एकदमै उपेक्षा गरेको छ। वर्तमान सरकारले त झन् साना किसानलाई किसान हुन् भनेकै छैन, साना किसानलाई चटक्कै बिर्सिदिएको छ। ठुला किसानका लागि मात्रै राज्यले चाहिँ पाउने सेवा सुविधा पाउने किसिमको एउटा व्यवस्था गरेको छ। र अहिले किसानहरू बदलिँदो परिवेश अनुसार प्रस्तुत हुनुपर्ने अवस्था आएको छ। यो कुरालाई पनि यो अनुसन्धान केन्द्रले किसानहरूलाई सङ्गठित गरेर किसानहरूका अधिकारलाई चाहिँ बुलन्द गरेर अगाडि लैजानुपर्छ र यो अनुसन्धान केन्द्रले सरकारी तथा निजी क्षेत्रहरूसँग पनि सहकार्य गरेर जो चाहिँ व्यावसायिक रूपमा कृषि पेसामा लागिरहेका किसानहरू छन् उनीहरूलाई कसरी अझ अभिप्रेरित गरेर उनीहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने कुरातिर पनि अनुसन्धान केन्द्रले ध्यान दियोस् भन्न चाहन्छु। र यसै गरी यो अनुसन्धान केन्द्रलाई दाङबाट विस्तार गरेर लुम्बिनी प्रदेशमा विस्तार गरिसकेको छ र यसलाई राष्ट्रिय स्तरमा नै एउटा किसानको हक हितका लागि खरो रूपमा प्रस्तुत हुने संस्थाको रूपमा स्थापित गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यत्तिकैमा म आफ्नो कुराहरूलाई यहीँ अन्त्य गर्छु।